बागमती नदी हो, यहीँ देख्न सकिन्छ। यहाँ चाहिँ पशुपतिकै छेउमा रहेको बागमती नदी देख्न सक्छौँ हामी। यही बागमती तरेर चाहिँ यो खचाखच भिडभाड गर्दै श्लेषमान्तक वनमा जानु पर्दो रहेछ। आजको भ्रमण भने त्यतैतिर रहेको देख्न सकिन्छ भनेदेखि बागमती नदी पनि यहाँ हामीले यसरी देख्न सक्छौँ। यहाँनिर यसरी बागमती नदी र पशुपतिनाथको मन्दिर पनि देख्न सकिन्छ भनेदेखि यसरी यो माथि चाहिँ यो माथि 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 जाने भिड चाहिँ श्लेषमान्तक वनमा जाने भिड हो यो। यो काठमाडौँको पशुपतिनाथकै छेउमा रहेको बागमती नदी तरेर माथि जङ्गलमा जाने श्लेषमान्तक वनमा जाने बाटो रहेछ। र यहाँ चाहिँ हजारौँ हजारौँ दर्शकहरू चाहिँ त्यो चाहिँ व्यक्तिहरू चाहिँ मान्छेहरू चाहिँ घुम्नको लागि त्यहाँ जानुहुँदो रहेछ र यसरी देख्न सकिन्छ है। यी ढुङ्गैबाट कुदिएका गेटहरू देख्न सक्छौँ हामी। यो ढुङ्गाले बनेको छ भनेदेखि यी ऐतिहासिक संरचनाहरू यसरी चर्किएको छ, भत्किएको छ, राज्यले ध्यान दिएको अवस्था देखिँदैन। यसरी झारहरू पलाइराखेको अवस्था छ। यिनीहरू चाहिँ लाखौँ करोडौँ अरबौँका आय स्रोत हुने खालका संरचनाहरू हुन्। यसरी चर्किराखेको अवस्था छ। राज्यले ध्यान दिनुपर्छ यो ठाउँलाई। यहाँनिर यसरी यहाँ चाहिँ ढुङ्गाले बनेको गेटहरू देख्न सक्छौँ हामी यहाँ यसरी। मान्तक वनभित्र रहेका यी हजारौँ हजार मन्दिरहरूको वरिपरि चाहिँ यहाँनिर जङ्गलहरू देख्न सकिन्छ भनेदेखि यहाँनिर चाहिँ बाहिरबाट घुम्न आउने मान्छेहरू पनि धेरै देख्न सकिन्छ यहाँनिर। र यसलाई चाहिँ राज्यले चाहिँ यो सदुपयोग गरेर एउटा टिकट सिस्टम गर्ने हो भने चाहिँ यहाँ चाहिँ एक दिनमा लाखौँ लाख रुपियाँको आय स्रोत हुने ठाउँ रहेछ। तर सबै यो लावारिस अवस्थामा रहेको देख्दाखेरि पनि म अहिले यहाँ चकित परिराखेको छु। श्लेषमान्तक वनभित्र यो अहिले म यहाँभित्र छु भनेदेखि शिव र पार्वती पहिले सत्ययुगमा घुमेको ठाउँ यही ठाउँ हो भन्ने भनाइ छ। र यहाँ चाहिँ धेरै शिवका मन्दिरहरू पनि रहेछन् र जङ्गल पनि भव्य छ यहाँनिर, यसरी देख्न सकिन्छ यहाँ। ल, यो श्लेषमान्तक वन हो है। बागमती नदी तरेर गइसकेपछि ठ्याक्क माथि पर्छ भव्य यहाँनिर वन रहेको देख्न सकिन्छ, जङ्गल रहेको देख्न सकिन्छ यसरी यहाँ। यसरी काठमाडौँको बागमती पशुपति नाथकै छेउमा रहेको बागमती नदी तरेर ठ्याक्क उकालो माथि जाँदाखेरि यो चाहिँ श्लेषमान्तक वनमा चाहिँ अहिले यहाँ के अरे घुमघाम गर्नको लागि आइएको छ भनेदेखि श्लेषमान्तक वनभित्र चाहिँ यस्तो यस्तो जङ्गलहरू पनि रहेछ, धेरै राम्रो ठाउँ रहेछ यहाँनिर। र यो ठाउँलाई चाहिँ संरक्षण गर्नुपर्छ राज्यले बेलैमा भन्न चाहन्छु म। र यहाँनिर धेरै राम्रो राम्रो ठाउँहरू रहेछ, धेरै राम्रो राम्रो ठाउँहरू रहेछ। यहाँ चाहिँ यो रेलको लिफ्ट पनि यहाँनिर हामी देख्न सक्छौँ। यहाँ है रेलको लिफ्ट पनि छ, यहाँ रेलको लिफ्ट जस्तो यसरी देख्न सकिन्छ यहाँनिर। र यो ठाउँलाई चाहिँ संरक्षण दिनुपर्छ राज्यले। यो चाहिँ ढुङ्गै ढुङ्गाले कुदिएको यो ढुङ्गाको खम्बा छ यहाँ, यसरी देख्न सकिन्छ। यो चाहिँ श्लेषमान्तक वनमा हो। र यसरी यहाँ चाहिँ अब हजारौँ लाखौँ मन्दिरहरू भएको ठाउँ, धेरै ठाउँ चर्किएको पनि छ, धेरै ठाउँ भत्किन पनि लागेको छ। र सरकारले यसलाई बेलैमा प्राथमिकता दिनुपर्ने, प्राथमिकतामा राख्नुपर्ने हो, तर त्यो देखिँदैन। ध्यानाकर्षण होस् भन्न चाहन्छौँ हामी। यो श्लेषमान्तक वनभित्र रहेका हजारौँ यहाँ लाखौँ लाख मन्दिरहरू छन् यहाँ है, हरेक देख्न सकिन्छ यहाँ हामीले। यो चाहिँ स्वस्थानीमा पनि आउने गर्दछन् यहाँ है। श्लेषमान्तक वनभित्र रहेका यी शिवजीका हरेक यहाँनिर संरचनाहरू देख्न सकिन्छ यहाँ। श्लेषमान्तको अहिले हामी यो वनमा अहिले हामी आइरहेका छौँ भनेदेखि यहाँनिर यसरी चाहिँ यो पुरानो पुरानो चाहिँ यहाँ मन्दिरहरू, घन्टीहरू, मूर्तिहरू हामीले देख्न सक्छौँ यहाँनिर। यही धेरै चिजहरू यहाँ देख्न सकिन्छ यहाँ है। ठ्याक्कसँगले यो चाहिँ श्लेषमान्तको वन हो यो। दर्शक पनि यो काठमाडौँको श्लेषमान्तक वन भन्ने क्षेत्रमा पर्छ। यो श्लेषमान्तक वनमा छौँ अहिले हामी। मन्दिरै मन्दिर भएको ठाउँ रहेछ यहाँनिर। र पहिलोचोटि म चाहिँ यो ठाउँमा आएको है। यहाँ श्लेषमान्तक वनमा यहाँ मन्दिरै मन्दिर देख्न सकिन्छ यहाँ यसरी।